आस्यवर नमस्कार, आस्यवर नमस्कार, आस्यवर नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाबु। आज चाहिँ निकै दिनपछि तपाईहरुको समक्षमा एउटा सानो भिडियो ल्याएर आएको छु। यो भिडियो चाहिँ के हो के भन्दाखेरि मनमा साह्रै खुल्दुली लाग्छ र एउटा कुरा तपाईहरुसँग गरौँ भनेर आएको हो। त्यो चाहिँ के हो के भन्नुहुन्छ भन्दा पत्रिका हेऱ्यो आत्महत्या गरेर हदअसा मर्यो भन्छ, फेसबुक हेऱ्यो आत्महत्या गरेर हदअसा मर्यो भन्छ, अनलाइन च्यानल हेऱ्यो बा आत्महत्या गरेर हदअसा मर्यो भन्छ, युट्युब हेऱ्यो आत्महत्या गरेर हदअसा मर्यो भन्छ। म त यो हद हद आत्महत्या गर्नेहरू देख्दा लाग्यो कि मलाई उल्टी आउन आँटेको छ, कुन दिन म उल्टी पनि गर्छु होला जिन्दगीमा। हाउ बल्ल बल्ल पाइएको जिन्दगीमा के को आत्महत्या गरेर मर्नु हो? यहाँ मान्छेहरू बाँच्नुको लागि एक एक डालो दबाई खान्छ, चन्दा उठाउँछ। कोही मान्छे चाहिँ के हो मुसाले खाने दबाई खाएर मर्नु खोज्छ। यो त अगत्य काम होइन र जिन्दगीमा। अनि किन मर्नु खोजेको त भन्दाखेरि अपमान भयो, बेइज्जती भयो, धोका पाइयो भन्छ। धोका त त्यो मान्छेले मात्रै पाउँछ जो मान्छे सोझो छ, इमान्दारी छ। अपमान त त्यो मान्छेलाई मात्रै हुन्छ जसको इज्जत इमान हुन्छ। इज्जत इमानै नहुनेलाई कसले अपमान गर्छ? अनि फटा बदमासलाई कसले धोका दिन्छ? तपाईँले धोका पाउनुभयो भने जिन्दगीमा के हो के भन्दाखेरि सोच्नुहोस्, तपाईँ इज्जती इमानी हुनुहुँदो रहेछ, सोझो हुनुहुँदो रहेछ, बैमान हुनुहुन्न रहेछ। अनि तपाईँले बेइज्जती पाउनुभयो भने सम्झिनुहोस् तपाईँ इज्जतदार हुनुहुँदो रहेछ। अनि यो कुराहरू मनमा लिएर बाँच्नु जिउनु पर्नेमा चाहिँ हद असा मर्नु, त्यसले पनि साजन दिनु, यो चाहिँ मलाई ठिक लाग्दैन। म चाहिँ यसै भन्छु, मरेपछि हारिन्छ, बाँचेपछि जितिन्छ। त्यसले गर्दाखेरि जिन्दगीमा कहिले पनि यो आत्महत्या गर्ने कुरा चाहिँ मनमा लिनु हुँदैन, होइन? जसले चाहिँ आत्महत्या गरेर हङगेङ हद त्यसले पनि हुन्छ नि, उनीहरूलाई चाहिँ यो फुलेन्देको बाउ त के उसको सबै परिवारले पनि यति पनि श्रद्धाञ्जलीको शुभकामना दिँदैन हो जिन्दगीमा। लु सेवा हो।